जेठ 15 गतेको आन्दोलन सफल भएपछि ज्ञानेन्द्र शाह अब आफै सडकमा आउने माहौल बनाएर नारायणहिटी जाने तयारी। राजा सहितको नवीन समझदारी गर्न राजनीतिक दलहरूलाई प्रस्ताव। जेठ 15 गते गणतन्त्रको विरुद्धमा राजतन्त्र पक्षधरहरूले गरेको आन्दोलन सफल भएको छ। गणतन्त्रवादी दलहरूको कार्यक्रममा कार्यकर्ता पनि सहभागी नहुँदा राजतन्त्र पक्षधरहरूको आन्दोलनमा भने बाक्लो संख्यामा राजा आऊ देश बचाऊ भन्दै जनता सहभागी भए। जेठ 15 गतेको आन्दोलन सफल भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह आफै सडकमा आउने भएका छन्। गणतन्त्र दिवसको विरुद्धमा गरेको आन्दोलनको नेतृत्व राप्रपाले गरेको थियो, तर अब आन्दोलनको नेतृत्व शाह आफैले गर्नेछन्। केही दिन सडकमा आफ्नो पक्षमा अझै जनमत खडा गरेर शाह नारायणहिटी जाने चाँजोपाजो मिलाइरहेका छन्। शाहले राजनीतिक दलहरूलाई 2047 को सालमा फर्कन प्रस्ताव गरेका छन्। 2047 सालको संविधानमा फर्किएपछि नेपाल संवैधानिक राजतन्त्रमा जानेछ। राष्ट्रपतिको ठाउँमा राजा हुनेछन् र नेपाल पुनः हिन्दू राज्य हुनेछ। यसैबीच राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र र राजतन्त्रको पक्षमा जनता कता छन् भन्ने बारेमा जेठ 15 गतेको रत्न पार्कमै जनमत संग्रह भएको दावी गरेका छन्। राजसंस्था फर्काउने अनिश्चितकालीन आन्दोलनको दोस्रो दिन बिजुली बजार पुलमा उभिएर पत्रकारसँग कुरा गर्दै लिङ्गदेनले अब राजा सहितको नवीन समझदारीको विकल्प नरहेको दावी गरे। अध्यक्ष लिङ्गदेनले राजा सहितको नवीन समझदारीमा आउन सरकार र दलहरूलाई आग्रह गर्दै आन्दोलन त्यतिन्जेल जारी रहने बताएका छन्। यदि राजनीतिक दलले राजाको प्रस्तावमा आनाकानी गरेपछि भने आन्दोलनले उग्र रूप लिने देखिन्छ। राष्ट्रपतिको ठाउँमा राजा हुने र नेपाल पुनः हिन्दू राज्यमा जानुपर्ने राजाको प्रस्ताव तपाईहरूलाई कस्तो लाग्यो? कमेन्टमा प्रतिक्रिया दिनुहोला।